आधुनिक साहित्य परिषदको आयोजनामा पुस्तक विमोचन तथा एकल कविता वाचन एवं एकल गजल वाचन समारोहमा पाल्नुहुने सम्पूर्ण साहित्यिक मनहरू, ब्याजमा आसीन सम्पूर्ण अतिथिगणहरू लगायत सम्पूर्णमा साहित्यिक नमन टक्राउन चाहन्छु। म सिद्धार्थ देवकोटा जिन्दगीको तर्फबाट यहाँ मैले सम्झिनु नै पर्ने हुन्छ मेरो विशेष सहयोगी, मेरो हरेक सुख दुःख र मेरा प्रत्येक नकारात्मक भन्दा पनि सकारात्मक सोचलाई प्रोत्साहित गर्ने मेरो प्यारो साथी ऋषि तिवारी कान्छो। अब उहाँ यो हाम्रो सभा हलमा हुनुहुँदैन, उहाँ आफ्नै जन्मभूमि, मेरै जन्मभूमि स्याङ्जा चापाकोटमै हुनुहुन्छ। उहाँ विभिन्न कार्यव्यस्तताका कारण उहाँ यहाँ आउन असम्भव भएको कारण म यही मनदेखि उहाँलाई हृदय सम्मान गर्न चाहन्छु। र त्यसै गरी जिन्दगी गजल सङ्ग्रह प्रकाशनको कोबाट प्रोत्साहित भन्ने पनि हुनसक्छ। यसमा पोखराका वरिष्ठ गजलकार प्रकट पङ्गानी शिव सबैले चिन्नुभएको नाम नै छ। विशेष त उहाँबाट नै प्रोत्साहित गजल भन्नुपर्छ र गजल विधामा उहाँकै धारहरूलाई अगाल्दै विशेष त तपाईँहरूले यस गजल सङ्ग्रहमा भेट्न सक्नुहुनेछ। सम्पूर्ण गजलहरू पूर्ण शब्द काफियामा नै छन्, तपाईँहरू हेर्न सक्नुहुनेछ र तपाईँहरूको हातमा पर्नेछ छिटै नै गजल सङ्ग्रह। प्रकट पङ्गानी शिवगुरु उहाँका मैले जति पनि गजलहरू हेरेँ, उहाँका गजलहरू मैले पूर्ण शब्द काफियामा नै र उहाँका गजलहरू शृङ्गारिक भेट्ने हुँदा, शृङ्गारिक भन्दा पनि नेपाली साहित्यलाई केही अलग धार प्रस्तुत गरौँ। के हो त जिन्दगीको जिन्दगी, जिन्दगीको जिन्दगी निकै सङ्घर्ष र निकै पीडादायी समयको जन्जिरलाई पार गर्न खोज्दै एक साहित्यलाई नयाँ धार प्रस्तुत गर्छु भन्ने उद्देश्यको साथ जिन्दगी केवल तपाईँहरूले भेट्न सक्नुहुनेछ। जिन्दगी गजल सङ्ग्रहमा जिन्दगीमा भोग्नु परेका दुःख, पीडा, भोगाई, परदेशी परेको बाध्यता, दैवप्रतिको असन्तुष्टि, समाजले गरिबलाई गर्ने हेला या निक्षेप, राजनीतिक विविध गतिविधि तपाईँहरू यस गजल सङ्ग्रहमा भेट्न सक्नुहुनेछ। त्यसै गरी म मेरो भनाइलाई संक्षिप्त तपाईँहरूमाझ सवार गराउनेछु। जिन्दगीले हामीलाई चलाइरहेको छ, जिन्दगीले हामीलाई चलाइरहेको छ। समयको झुटकासँगै परिस्थितिहरूसँग पैठेजोरी गर्दै खेल्दै हामी जिइरहेका छौँ। मेरो जन्म स्याङ्जाको चापाकोट किसान परिवारमा भयो। किसान परिवारको कर्मस्थान नै भूमि न हो। त्यो खेत, त्यो बारी, हलो, जुवा र कोदालीले मात्र जिन्दगी चलेन। उच्च शिक्षा हासिल गर्न कहिले भैरवा त कहिले नोकरीको निमित्त भारतका विभिन्न सहरहरूमा जिन्दगी भौतारिन पुग्यो। तर पनि जिन्दगीले आफ्नो देश नेपाल भुल्न सकेन, आफ्नो प्यारो जन्मभूमि स्याङ्जा चापाकोट भुल्न सकेन। त्यसै गरी जिन्दगीले साहित्यलाई खेत सम्झियो, बारी सम्झियो, कुटो र कोदाली सम्झियो। कतिपय लेखेका कुरा आफैलाई चित्त नबुझेर रद्दीको टोकरीमा फ्याँको। त्यसै गरी साहित्यको साधक बनिरहँदा आफ्ना रचनालाई फेसबुकका भित्तामा पोस्ट गर्न मन लाग्यो। मेरो लेखनीमा लाइक र कमेन्टले राम्रै नतिजा पाएपछि जिन्दगी अनुभव र अनुभूतिको सङ्गम न हो। जिन्दगी अनुभव र अनुभूतिको सङ्गम न हो। फेरि मेरा रचनाहरूको जन्म पनि त कल्पनाको हवाई महलभन्दा यथार्थताकै कुरा हुन् भनेर लिपिबद्ध गरेर पुस्तकको आकारमा ढाल्न मन लाग्यो। केही साहित्यकार साथीहरूसँग सल्लाह समेत गरे। उहाँहरूले समेत मेरो गजलको कृति निस्कनै पर्छ भन्ने सुझाव दिए। साथीहरूको सुझाव र हौसलाले यो कृति प्रकाशनको निम्ति म हतारिएँ, जसको फलस्वरूप आज तपाईँहरूको हातमा जिन्दगी गजल सङ्ग्रह हात परेको छ। यो कृति प्रकाशन गरिरहँदा मलाई जन्म दिनुहुने मेरा बाबा आमालाई सम्झिरहेको छु। यो कृति प्रकाशन गरिरहँदा मलाई जन्म दिनुहुने मेरा बाबा आमालाई सम्झिरहेको छु। उहाँहरूमा ढोक प्रणाम गर्न चाहन्छु। यसै गरी गजल गुरुहरू डाक्टर घनश्याम नौपाने परिश्रमी, पुष्पराज चापागाई, पीतम्बर गौतम फर्कट र त्यसै गरी फर्कट पङ्ग्यानी शिवगुरुहरूमा हार्दिक कृतज्ञता। यसै गरी खोज अनलाइनका प्रत्यक्ष प्रबन्धक रत्नप्रसाद रामाणी श्रेष्ठ र मित्र।